हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को मार्केटिङको चाहिँ आज हामी च्याप्टर 2 मा चाहिँ रहेका छौँ है त। र हामीले यसभन्दा अघिका क्लासमा चाहिँ जुन हाम्रो टाइप्स अफ the जुन हाम्रो कन्ज्युमर प्रोडक्ट हेरेका थियौँ र जसमा हामीले कन्भिनियन्स प्रोडक्टको बारेमा अलरेडी हामीले हेरिसकेका छौँ। र आज विशेष गरी चाहिँ हामी यस क्लासमा जुन सपिङ प्रोडक्ट र त्यसपछि हाम्रो स्पेसियालिटी प्रोडक्ट र त्यसपछि हाम्रो अनसाउन्ड प्रोडक्टको बारेमा चाहिँ हामी पढ्छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र विशेष गरी चाहिँ यो सबै हामीले अहिले पढिरहेको भनेको सबै न्यू सिलेबस अनुसार रहेको छ र हजुरहरू चाहिँ नझुकिनु होला यसमा है त, न्यू हो कि ओल्ड हो भनेर सबै हामीले न्यू सिलेबस अनुसारै पढिरहेका छौँ र हाम्रो धेरै कन्सेप्टहरू चाहिँ जुन ओल्ड सिलेबस र न्यू सिलेबसमा चाहिँ म्याच हुने गर्दछ है त। र अब हेरिहालौँ विशेष गरी आज जुन हाम्रो यहाँ टपिक भनेको सपिङ प्रोडक्टको बारेमा है त। जस्तै हामीले यसभन्दा अघिका क्लासेसमा चाहिँ जुन हाम्रो कन्भिनियन्स प्रोडक्टको बारेमा अलरेडी हेरिसकेका छौँ र हाम्रो classification of the consumer product अन्तर्गत कन्भिनियन्स प्रोडक्ट, त्यसपछि सपिङ प्रोडक्ट र त्यसपछि हाम्रो स्पेसियालिटी प्रोडक्ट र त्यसपछि अनसाउन्ड प्रोडक्ट थियो है त। र अब हामी यहाँ 2 नम्बरमा हेरिहाल्छौँ सपिङ प्रोडक्टको बारेमा। अब जुन यो सपिङ प्रोडक्ट भन्ने बित्तिकै चाहिँ यस्तो प्रोडक्ट हुन् जुन प्रोडक्ट चाहिँ जुन हाम्रो कन्भिनियन्स प्रोडक्ट जस्तै गरेर फ्रिक्वेन्टली पर्चेस चाहिँ गरिँदैन। यो चाहिँ ठ्याक्कै हाम्रो कन्भिनियन्स प्रोडक्टको चाहिँ अपोजिट रहेको छ। र हाम्रो कन्भिनियन्स प्रोडक्ट चाहिँ एकदमै लोवर प्राइसमा पाउँथ्यो भनेदेखि हाम्रो सपिङ प्रोडक्ट चाहिँ कम्पेरिटिभली जुन हाम्रो कन्भिनियन्स प्रोडक्टभन्दा चाहिँ अलि हाई प्राइस चाहिँ हुने गरिन्छ। जस्तै हाम्रो जुन ज्वेलरीहरू भयो हो, ती जुन हाम्रो प्रोडक्टहरू चाहिँ सबै हाम्रो सपिङ प्रोडक्ट अन्तर्गत चाहिँ पर्ने गर्दछ। र यो सपिङ प्रोडक्ट चाहिँ विशेष गरी चाहिँ अब यस्तो जुन हाम्रो यस्तो महँगो प्रोडक्टहरू त अब रेगुलरली त बाई गर्दैन नि त है। यसमा चाहिँ जस्तै अलि जुन हाम्रो फ्रिक्वेन्टली पर्चेस नगरेर चाहिँ केही समय ग्याप राखेर चाहिँ पर्चेस गर्ने गरिन्छ। र यसरी चाहिँ जुन यो प्रोडक्ट किन्नुभन्दा अगाडि चाहिँ बायरहरूलाई चाहिँ यो प्रोडक्टको बारेमा चाहिँ पुग्दो इन्फर्मेसन र नलेज चाहिँ थाहा हुन चाहिँ एकदमै आवश्यकता चाहिँ रहेको छ है त। र विशेष गरी कन्ज्युमरहरूलाई त विशेष गरी त यस्तो प्रडक्टहरूको बारेमा त थाहा हुँदैन, किन भन्दा उनीहरूले फ्रिक्वेन्टली त युज त गर्दैन नि त, त्यही भएर। तर उनीहरूले चाहिँ यो किन्नुभन्दा अगाडि चाहिँ यसको बारेमा चाहिँ जुन कन्सेप्ट लिन चाहिँ एकदमै चाहिँ महत्त्व चाहिँ पूर्ण चाहिँ रहेको छ है त। र यसमा चाहिँ जुन कन्ज्युमर्सहरूले चाहिँ जुन कन्भिनियन्स प्रोडक्टमा जस्तो चाहिँ एकदमै भनौँ न एकदमै थोरै लेस इफोर्ट लाउने चाहिँ गर्दैन, यसमा चाहिँ जे होस् कन्सिडरेबल इफोर्ट चाहिँ लाउने गर्दछ टु पर्चेस गर्नको लागि है त। र त्यसै गरी अब जुन यो प्रोडक्ट चाहिँ अब जुन हाम्रो कन्भिनियन्स प्रोडक्टभन्दा त अलिक महँगो नै हुने भइहाल्यो है त। यसको पहिला डेफिनेसन हेरौँ, त्यसपछि यसको फिचर्सतर्फ हामी जाउँला। सपिङ प्रोडक्ट है त, यो सपिङ प्रोडक्ट पनि यो के हो त, one of the type of the जुन हाम्रो कन्ज्युमर प्रोडक्ट हो है त। प्रोडक्ट that require है त, product that require enough information है त, enough information and comparison, enough information and the comparison before buying are के हो त हाम्रो are known as shopping products है त, are known as the shopping products। र जसमा चाहिँ कन्ज्युमर्सहरूले चाहिँ यसको बारेमा इन्फर्मेसन त ग्यादर गर्नै पर्छ। किन चाहिँ इन्फर्मेसन ग्यादर गर्नुपर्छ भन्दा चाहिँ त्यही इन्फर्मेसनको बेसिसमा चाहिँ यो जुन प्रोडक्ट चाहिँ किन्ने कि नकिन्ने भनेर चाहिँ पर्चेस डिसिजन लिनको लागि है त। The consumer spends है त, the consumer spends considerable effort है त, considerable effort to compare suitability, त्यसै गरी हाम्रो प्राइस, त्यसै गरी हाम्रो क्वालिटी, स्टाइल।
एसेट्रा। र कन्ज्युमर्सहरूले चाहिँ कुनै पनि प्रोडक्टको बारेमा चाहिँ इन्फर्मेसनहरू ग्यादर गर्नको लागि, जस्तै भनौँ न, कन्ज्युमरको क्वालिटी कति रहेछ, यसको मूल्य कति रहेछ, यो चाहिँ हाम्रो लागि चाहिँ कति चाहिँ सुइटेबल रहेको छ, यसको जुन फ्यासनहरू अथवा स्टाइलहरू कस्तो रहेछ भनेर थाहा पाउनको लागि त कन्ज्युमर्सहरूले त त्यो जुन हामीसँग अभाइलेबल भएका जति पनि प्रोडक्टहरूको बारेमा त स्टडी त गर्न नै पर्यो है त। र यसरी हेर्दाखेरि जुन हाम्रो एकोर्डिङ टु the Philip है त, फिलिप अनि कोटलरका अनुसार चाहिँ हाम्रो सपिङ प्रोडक्टको चाहिँ डेफिनेसन हेरौँ है त। एकोर्डिङ टु फिलिप कोटलर के छ हाम्रो यसमा? सपिङ प्रोडक्ट है त। Shopping products are the products है त, are the products that the customer है त, that the customers in the process है त, customer in the process of selection, customer in the process of the selection and purchase characteristically compare है त, compare on such basis है त, such basis as suitability, त्यसै गरी क्वालिटी, त्यसै गरी हाम्रो प्राइस एन्ड स्टाइल, यो भइहाल्यो है त। र विशेष गरी जुन हाम्रो सपिङ प्रोडक्टसँग चाहिँ एकदमै रिस्कहरू चाहिँ हाई रहेको छ, त्यसमा चाहिँ जस्तै भनौँ कुनै हामीले प्रोडक्ट किन्यो अरे, अब त्यो प्रोडक्टमा त हामीले धेरै मनी स्पेन्ड गरेका हुन्छ नि त। त्यो मनी स्पेन्ड गरिसकेपछि यदि त्यो प्रोडक्ट चाहिँ हाम्रो डुप्लिकेट अथवा क्वालिटी लेस आयो भनेदेखि त्यस्तो अवस्थामा हाम्रो लागि त हाई रिस्क भयो नि त है, त्यो कुराहरू आउँछ। र अब यसै गरी चाहिँ जुन हाम्रो प्रोडक्टहरू चाहिँ यसरी चाहिँ जुन क्वालिटी लेस नहोस् र गुणस्तरीय वस्तु पाओस्, यत्रो हामीले पैसा लगाइसकेपछि, यत्रो पैसा लगाएर किनिसकेपछि, यस्तो मनी इन्भेस्टमेन्ट भइसकेपछि भनेर चाहिँ मानिसहरूले चाहिँ के गर्छ भन्दा अब त ब्रान्डिङमा जान्छ क्या, ब्रान्डमा हो यो कुन ब्रान्डको चाहिँ राम्रो हुँदा हुन्छ, यो ब्रान्ड मैले खरिद गर्दाखेरि चाहिँ मेरो लगानी चाहिँ त्यसै खेर जाँदैन भन्ने जस्ता चाहिँ हेर्ने गर्दछ है त। त्यही भएर चाहिँ यसमा चाहिँ जुन हाम्रो सपिङ प्रोडक्टसँग सम्बन्धित जुन हाम्रो कन्ज्युमर्सहरू हुन्छ नि, त्यो कन्ज्युमर्सहरू चाहिँ एकदमै चाहिँ ब्रान्डसँग चाहिँ लोयल हुने गर्दछ है त। लोयाल्टी हुन्छ कि, लोयाल्टी देखाउने भइहाल्यो। र जस्तै हाम्रो यसमा हामीले भन्न सक्छौँ लोयल टु हाम्रो ब्रान्ड है त, ब्रान्डसँग चाहिँ लोयल हुने गरिन्छ। यो कुराहरू भयो। र अब यसको चाहिँ जस्तै हाम्रो सपिङ प्रोडक्टको फिचर्स अर्थात् हाम्रो क्यारेक्टरिस्टिकतर्फ जाउँछ। हाम्रो यसमा यसरी हामीले हेर्न सक्छौँ features of the shopping products। जस्तै हाम्रो मेजर फिचर्सहरू अन्तर्गत जस्तै हाम्रो यहाँ रहेको छ जुन यो हाम्रो सपिङ प्रोडक्ट छ, त्यो सपिङ प्रोडक्टहरू चाहिँ हामीले रेगुलर बेसिसमा पर्चेस नगरेर चाहिँ हामीले चाहिँ लेस फ्रिक्वेन्टली बेसिसमा पर्चेस गर्छौँ है त। Products are purchase on a less frequently basis है त, लेस फ्रिक्वेन्टली बेसिस। अब त्यसै गरी हाम्रो जुन यो सपिङ प्रोडक्ट हुन्छ, त्यो सपिङ प्रोडक्टको चाहिँ जुन ड्युरेबिलिटी हुन्छ नि, जुन यसको चाहिँ लाइफ स्प्यान चाहिँ के हुन्छ त अलि चाहिँ बढी हुने गर्दछ एज कम्पेयर टु the जुन हाम्रो कन्भिनियन्स प्रोडक्टभन्दा है त, जुन चाहिँ अलि समय अवधिसम्म चाहिँ टिक्ने गर्दछ, ड्युरेबल हुन्छ कि है त।
Comparatively durable in के हो त हाम्रो नेचर, त्यो भयो। अब त्यसै गरी जुन हाम्रो यो सपिङ प्रोडक्ट छ, जुन सपिङ प्रोडक्टको चाहिँ प्राइस चाहिँ के हुन्छ त, अलि धेरै नै हुने गर्दछ, अर्थात् हाम्रो हाई हुने गर्दछ है त। The price of shopping products is के हो त, हाई भन्ने कुरा भयो। अब त्यसै गरी सपिङ प्रोडक्टसँग सम्बन्धित जुन हाम्रो अरू फिचर्स चाहिँ लाइक कस्तो हुन्छ भन्दा चाहिँ जुन हाम्रो सपिङ प्रोडक्टहरूको जुन कन्ज्युमर्सहरू चाहिँ एकदमै लिमिटेड नम्बर चाहिँ हुने गर्दछ। अब सबैले चाहिँ अब यस्ता एक्सपेन्सिभ गुड्सहरू चाहिँ खरिद गर्न सक्दैन नि त। That's why चाहिँ यसमा चाहिँ लिमिटेड नम्बर अफ the हाम्रो के हुन्छ त प्रोडक्टहरू चाहिँ हुने, जुन हाम्रो कन्ज्युमर्सहरू चाहिँ हुने गर्दछ है त। त्यो कुराहरू भयो यसमा। त्यो कुराहरू पनि हामीले यसरी लेख्न सक्यौँ। र त्यसै गरी यो जुन हाम्रो सपिङ प्रोडक्ट चाहिँ यसरी कम्प्लेक्स इन the nature हुन्छ and the consumers take a more time in buying। यसलाई चाहिँ पर्चेस गर्नको लागि धेरै समय अवधि चाहिँ लगाउने गर्दछ, पैसा पनि जम्मा हुनु पऱ्यो नि त। त्यसै गरी पैसा भए पनि त जथाभावी किनेर पनि भएन है त, धेरै कुराहरू आउने भइहाल्यो। त्यही भएर चाहिँ हामी यसमा लेख्न सक्छौँ shopping products are complex in nature and consumer take more time है त, more time in buying भन्ने कुरा भयो। र यसरी चाहिँ जुन हाम्रो सपिङ प्रोडक्टसँग सम्बन्धित जति पनि बाइङ प्लान गर्छ नि, हो त्यो जुन बाइङ प्लानहरू चाहिँ हामीले त्यसलाई चाहिँ पोस्टपोन पनि गर्न सकिन्छ है त। किन भन्दाखेरि यो बेसिक निड्स जस्तो गरेर चाहिँ चाहिन्छ नै भन्ने छैन नि त, नभए पनि हुन्छ नि त, त्यसैले है त। Shops that sell shopping जस्तै भनौँ न, सप्स भन्दा नि जुन चाहिँ हाम्रो बाइङ प्लान चाहिँ पोस्टपोन गर्न सक्ने हो नि त। The buying plan associated with the shopping product है त। Shopping product can be postponed भन्ने कुरा भयो। र यसरी चाहिँ अब यो चाहिँ हाम्रो एउटा फिचर्स भयो। फिचर्स पछि जुन हाम्रो marketing consideration of the shopping product हेरौँ है त। A manufacturer of the shopping product must focus on the following marketing consideration भन्छ है त। र जस्तै यहाँ चाहिँ रोल अफ the रिटेलर्सहरू कुरा आउँछ, त्यसै गरी हाम्रो जुन बाइङ हेबिटको कुरा आउँछ, त्यसै गरी हाम्रो यहाँ इन्फर्मेसनहरू प्रोभाइड गर्नेको कुरा आउँछ, त्यसै गरी प्याकेजिङको कुरा आउने भयो, स्टाइल र डिजाइनमा कुरा आउँछ र यसको चाहिँ मूल्य अर्थात् प्राइसको कुरा आउने गर्दछ। मार्केटिङ कन्सिडरेसन है त, marketing consideration of the shopping products। यो कन्सिडरेसन गर्ने भनेको कसले हो त, जुन हाम्रो म्यानुफ्याक्चररले हो। जसमा चाहिँ नम्बर एमा चाहिँ छ रोल अफ रिटेलर्स। अब जुन हाम्रो कन्ज्युमर्सहरूले चाहिँ विशेष गरी चाहिँ यस्ता प्रोडक्टहरू चाहिँ रेगुलरली चाहिँ के गर्दैन त, बाई गर्दैन। हो यस्तो अवस्थामा चाहिँ यहाँ चाहिँ के हुन्छ त, एकदमै limited number of the retailer भए पनि हाम्रो चाहिँ पुग्छ जुन वस्तुहरू चाहिँ सेल गर्नको लागि, जसमा चाहिँ एकदमै भनौँ न जुन हाम्रो रिटेलरहरूले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिकाहरू चाहिँ निर्वाह गर्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि चाहिँ यसरी जुन हाम्रो खुद्रा व्यापारीहरू अर्थात् रिटेलरहरूलाई चाहिँ सेलेक्सन गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने चाहिँ हुन्छ है त। र यसपछि अर्को भनेको हाम्रो यसमा impact on buying habit। Impact on buying habit अर्थात् अब जस्तै हाम्रो promotion and distribution policies of this product affect the के हो त हाम्रो buying habit of the consumers। र यसरी यो प्रोडक्टसँग सम्बन्धित जति पनि हाम्रो बिक्री वितरण गर्ने र हाम्रो प्रमोसनसँग सम्बन्धित जति पनि पोलिसिसहरू छ, हो त्यो पोलिसिसले चाहिँ डाइरेक्टली रूपमा चाहिँ जुन कन्ज्युमर्सहरूको चाहिँ यो वस्तु किन्ने जुन ह्याबिटमा चाहिँ प्रभाव पार्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि जुन हाम्रो मार्केटिङ म्यानेजर हुन्छ, त्यो मार्केटिङ म्यानेजर्सले चाहिँ जुन प्रमोसनहरू गर्दाखेरि र त्यसै गरी कुनै पनि एउटा डिस्ट्रिब्युसनहरू पोलिसिजहरू बनाउँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है त। र यसरी प्रमोसन पनि यसरी गर्नु पर्यो कि जुन प्रमोसन गरिसकेपछि चाहिँ कन्ज्युमर्सहरूको चाहिँ जुन कन्जम्सन हुने रेट पनि एकदमै हाई हुने तरिकाले गर्नु पर्यो, न कि कम हुने तरिकाले है त। अब यसपछि नम्बर सीमा रहेको छ हाम्रो प्रोभाइड इन्फर्मेसन है त। जुन हाम्रो कन्ज्युमर्स जसले चाहिँ सपिङ प्रोडक्टहरू चाहिँ पर्चेस गर्ने गर्दछ, उनीहरूलाई चाहिँ खासै जुन यो प्रोडक्टको बारेमा चाहिँ थाहा हुँदैन। त्यही भएर चाहिँ यो जुन हाम्रो सेलरहरू हुन्छ नि, हो सेलरहरूले चाहिँ अब जस्तै रिटेलरहरूले अथवा सेलरहरूले चाहिँ रेगुलर बेसिसमा चाहिँ जुन प्रोडक्टको बारेमा चाहिँ कन्ज्युमर्सहरूलाई इन्फर्मेसन दिनु पर्यो भन्ने कुरा भयो। यसरी जुन कन्ज्युमर्सहरूलाई चाहिँ यो प्रोडक्टको बारेमा अझै बढी थाहा भइसकेपछि उनीहरूले यो प्रोडक्ट किन्ने चाहिँ सम्भावना चाहिँ अझै बढेर जान्छ है त। र यसपछि हाम्रो नम्बर डीमा चाहिँ प्याकेजिङको कुरा आउँछ है त। प्याकेजिङको कुरा आउँछ र विशेष गरी हुन त जुन हाम्रो जस्तै यो हाम्रो सपिङ प्रोडक्टसँग सम्बन्धित जति पनि प्रोडक्टहरू छन्, हो त्यस्ता प्रोडक्टहरूको चाहिँ भनौँ न प्याकेजिङमा चाहिँ खासै यस्तो ध्यान नपुऱ्याउँदा पनि हुन्छ, किन भन्दा त्यसको प्रोडक्ट नै एकदमै मूल्यवान रहेको छ, जुन प्रोडक्टले नै कन्ज्युमर्सहरूलाई चाहिँ अट्र्याक्सन गर्छ र प्याकेजिङले चाहिँ त्यो खासै त्यसले चाहिँ ठुलो चाहिँ भूमिका चाहिँ निभाउने चाहिँ गर्दैन है त। र यसरी जुन हाम्रो प्रोडक्ट सेल गर्ने जुन जति पनि हाम्रो मार्केटिङ म्यानेजर्सहरू हुन्छ, तिनीहरूले चाहिँ विशेष गरी चाहिँ जुन यो गुड्सको चाहिँ क्वालिटीमा चाहिँ ध्यान दिनुपर्छ, न कि प्याकेजिङमा है त। प्याकेजिङ भन्दा पनि यो गुड्सको चाहिँ हामीले गुणस्तरीय कसरी बढाउने भन्नेतर्फ चाहिँ ध्यान दिनुपर्ने हुन्छ है त। यो कुराहरू भयो। त्यसपछि अर्को छ नम्बर ईमा हाम्रो स्टाइल एन्ड the डिजाइनको कुरा आउँछ है त। स्टाइल एन्ड डिजाइन, जस्तै style and the design of the सबै नै जुन हाम्रो सपिङ प्रोडक्ट छ है त, style and the design of the shopping products heavily के हुन्छ त influence to the sale of the product भने मतलब यस्ता प्रोडक्टहरूको चाहिँ जस्तै हामीले चाहिँ मानौँ यो सपिङ प्रोडक्टको इक्जाम्पल भनेको मेन भनेको ज्वेलरी पसल र त्यो सुनको पनि एकदमै त्यो गुड्स आफै नै एकदम मूल्यवान छ है त। हाम्रो यसमा के छ त यसरी जुन एकदमै मूल्यवान पनि रहेको छ र मूल्यवान हुँदा हुँदै त्यो वस्तुको झन् है भनौँ न त्यो वस्तुहरूको झन् हामीले यसरी हेर्दाखेरि जस्तै त्यो वस्तुहरूको भनौँ न हामीले त्यो वस्तुहरूको झन् स्टाइलहरूदेखि लिएर डिजाइनहरूदेखि लिएर जुन मोडर्न डिजाइन मोडर्न अनुसार अहिले जुन भनौँ न ट्रेन्ड अनुसार बनाउँदाखेरि झन् त्यो प्रोडक्टको त डिमान्ड झन् बढ्छ। त्यही भएर चाहिँ जुन हाम्रो म्यानेजर्सहरूले चाहिँ एकदमै जुन मार्केटर्सहरू हुन्छ अथवा यो जुन प्रड्युसरहरू हुन्छ, त्यो प्रड्युसरहरूले चाहिँ यो वस्तुको चाहिँ डिजाइन र स्टाइलमा चाहिँ एकदमै महत्त्वपूर्ण ध्यान चाहिँ निभाउनु पर्ने हुन्छ है त। स्टाइल र डिजाइन भन्ने बित्तिकै यो भनेको सबै हाम्रो कन्ज्युमर्सहरूको प्रिफरेन्स अनुसार र अहिले रिसेन्टली भएको जुन ट्रेन्डहरू अनुसार चाहिँ बनाउनु पर्ने हुन्छ है त। र त्यसै गरी हाम्रो एफमा छ हाम्रो अर्को भनेको प्राइसको कुरा आउँछ, अर्थात् मूल्य। यस्ता जुन प्राइसहरूको मूल्य त एकदमै हाई नै हुने गर्दछ यो जुन हाम्रो कन्भिनियन्स प्रोडक्ट भन्दा चाहिँ, र कम्पेरिटिभली कन्भिनियन्स प्रोडक्ट भन्दा चाहिँ प्राइस हाई हुने भयो। तर जुन हाम्रो स्पेसलिटी प्रोडक्ट छ नि, हो स्पेसलिटी प्रोडक्ट भन्दा चाहिँ यो जुन स्पेसलिटी प्रोडक्ट भन्दा चाहिँ यसको प्राइस चाहिँ कम हुने गर्दछ र यसमा प्रफिट मार्जिन पनि एकदमै हाई हुने गर्दछ। लगभग यति नै हो, यसमा खासै केही छ त छैन है त। एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हामीले पढिसकेका छौँ। र यसपछि यो जुन हाम्रो सपिङ प्रोडक्ट पछि अर्को के छ त? हाम्रो स्पेसलिटी प्रोडक्ट है त। अब हेरिहालौँ यो स्पेसलिटी प्रोडक्टलाई पनि। स्पेसलिटी प्रोडक्ट भन्ने बित्तिकै चाहिँ यो यस्तो प्रोडक्ट हुन् जुन प्रोडक्टहरू चाहिँ विशेष गरी चाहिँ जुन हाम्रो कन्ज्युमर्सहरू चाहिँ ब्रान्डतर्फ चाहिँ लोयल हुन्छ नि, हो त्यस्तो कन्ज्युमर्सहरूले चाहिँ पर्चेस गर्ने गरिन्छ। यसमा चाहिँ एकदमै अनि ब्रान्डतर्फ चाहिँ एकदमै लोयलिटी हुने गर्दछ र यो चाहिँ स्पेसिफिक ग्रुपहरूले मात्रै पर्चेस गर्ने भयो। यसमा चाहिँ यस्ता जुन स्पेसलिटी प्रोडक्टहरू चाहिँ स्पेसिफिक युजर्सहरूले मात्रै गर्ने गरिन्छ र स्पेसिफिक कामको लागि, र यो जुन प्रोडक्टको चाहिँ फिचर्स पनि एकदमै स्पेसिफिक हुने गर्दछ है त। जुन हाम्रो speciality product are the product with a unique characteristic, जसको चाहिँ हाई ब्रान्ड भ्यालु हुने गर्दछ र जुन यस्ता प्रोडक्टहरू किन्नको लागि चाहिँ एकदमै धेरै मात्रामा चाहिँ स्पेसल पर्चेजिङ इफोर्टहरू चाहिन्छ। जस्तै एप्पल वाचको कुरा आउँछ है, त्यसै गरी हाम्रो जुन कारहरू आयो, कारमा पनि अब जस्तै एकदम महँगो कार, जस्तै धेरै भनौँ न धेरै करोड पर्ने कारहरू, र त्यसै गरी कुनै पनि सुटहरू हुन्छ नि, सुट पनि एकदम ब्रान्डेड के, एकदम एभ्रिथिङ is branded के है त। र हाम्रो जुन speciality goods are those which have some attraction for the consumers है त, other than price, which includes him or her to put in special effort to visit the store in which they are sold and to make the purchase without shopping भन्ने कुरा भयो। यो चाहिँ हामी सपिङ प्रोडक्ट भन्दा पनि अलि स्पेसल प्रोडक्ट चाहिँ भन्ने गर्दछ। र यो जुन हाम्रो स्पेसलिटी प्रोडक्टको फिचर्स अन्तर्गत चाहिँ यसको चाहिँ हाम्रो नम्बर वानमा भनेको युनिक फिचर हुने गर्दछ है त। युनिक फिचर्स अथवा युनिक क्यारेक्टरिस्टिक्स है त, यो भयो। त्यसै गरी अब अर्को के हुन सकिन्छ त? जस्तै यस्ता प्रोडक्टहरूको चाहिँ अलि समय अवधिसम्म चाहिँ बस्ने गर्दछ, अर्थात् हाम्रो चाहिँ ड्युरेबल इन the nature, यो कुरा भयो। र त्यसपछि अर्को हाम्रो के हुन सकिन्छ? जस्तै यस्ता प्रोडक्टहरूको चाहिँ क्वालिटी हाई हुनुको साथै प्राइस पनि हाई हुने गर्दछ है त। High in quality and price. र त्यसपछि हाम्रो चाहिँ जुन यो प्रोडक्टको बारेमा चाहिँ कन्ज्युमर्सहरूको माइन्डमा चाहिँ के हुन्छ भन्दा चाहिँ एकदम हाई स्ट्याटस चाहिँ हुने गर्दछ। त्यो हजुरहरू आफै लेख्नु होला। र यो चाहिँ पर्चेस गर्नको लागि चाहिँ लङ टर्म प्लानिङ चाहिँ गर्ने गरिन्छ है त। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ normally purchase on long term planning, यी कुराहरू भयो। र यस्ता प्रोडक्टहरूलाई चाहिँ नर्मल्ली चाहिँ हामीले पर्चेजिङ भन्दा पनि एउटा भनौँ न एउटा उसको लागि चाहिँ पर्चेस गर्ने गरिन्छ। र यसमा चाहिँ विशेष गरी चाहिँ यस्ता प्रोडक्टहरू बाइङ गर्नको लागि चाहिँ धेरै इफोर्टका साथै धेरै समय र धेरै मनी पनि इन्भेस्ट गर्ने गरिन्छ है त। यसमा हामीले भन्न सक्छौँ a great deal of time, money and efforts are spent है त। Efforts are spent in buying specialty products. यो चाहिँ हाम्रो फिचर्स भयो। जस्तै अब मार्केटिङ कन्सिडरेसनको हेरौँ है त। Marketing consideration of the speciality product. Of the speciality है त, स्पेसलिटी प्रोडक्ट्स। जस्तै यसमा नम्बर एकमा डिस्ट्रिब्युसनको कुरा आउँछ। जस्तै हाम्रो यो जुन स्पेसलिटी प्रोडक्टहरू चाहिँ लिमिटेड जुन रिटेलर्सहरूबाट चाहिँ सेल गर्ने गरिन्छ र जुन हाम्रो रिटेलर्सहरू हुन्छ नि, हो त्यो रिटेलर्सहरू चाहिँ मोस्ट अवेर हुनु पर्यो जुन प्रोडक्टको चाहिँ क्वालिटीको बारेमा र साथै प्याकेजिङको बारेमा र डिस्काउन्ट पनि कति दिनेको बारेमा र साथै यो प्रोडक्टसँग सम्बन्धित अरू एस्पेक्टहरूसँग सम्बन्धित है त। यो कुराहरू भयो। र त्यसै गरी अर्को भनेको जस्तै हाम्रो प्रमोसनको कुरा आउँछ है त।
र जुन यस्ता जुन स्पेसलिटी प्रोडक्ट हुन्छ, त्यो प्रोडक्टको चाहिँ प्रमोसन चाहिँ विशेष गरी हाम्रो दुईवटै प्रोड्युसरले पनि र जुन हाम्रो रिटेलरहरूले दुवैले चाहिँ दुवै पक्षबाट चाहिँ आफूले गर्नुपर्ने हुन्छ, त्यो कुरा आउँछ। र अर्को भनेको प्रफिट मार्जिन। यसको जुन प्रफिट मार्जिन के हुन्छ त, जुन यस्ता प्रोडक्टहरू चाहिँ विशेष गरी चाहिँ एकदमै लो भोल्युममा चाहिँ एकदमै लो क्वान्टिटीमा चाहिँ सेल्स हुने गर्दछ। त्यसै गर्दाखेरि चाहिँ यसको जुन यस्ता जुन प्रोडक्टको प्राइसहरू चाहिँ एकदमै हाई हुनुको साथै यसमा चाहिँ जुन हाम्रो प्रफिट पनि एकदमै हाई हुने गर्दछ है त। र यसपछि हाम्रो प्याकेजिङ पनि एकदमै अट्र्याक्टिभ हुनुपर्छ। जस्तै अब हुन्छ नि त, कुनै पनि प्रोडक्टहरू बेच्दाखेरि अब एकदमै एक्सपेन्सिभ र एकदमै मूल्यवान एकदम स्पेसल प्रोडक्टहरू यसरी सेल्स गर्दाखेरि त त्यो प्रोडक्टको जुन प्याकेज पनि एकदम राम्रो हुनुपर्यो। जस्तै हामीले आइफोनको पनि प्याकेजहरू देख्यौँ न, जस्तै त्यो हुन्छ नि हाम्रो, त्यो सबैहरू भइहाल्यो। र त्यसै गरी नम्बर ईमा हाम्रो आफ्टर सेल्स सर्भिस, हाम्रो वारेन्टीकोदेखि लिएर त्यसै गरी हाम्रो अर्को कुराहरू पनि आउँछ आफ्टर सेल्स सर्भिस है त। हाम्रो जुन आफ्टर सेल्स सर्भिसेसमा चाहिँ जस्तै हामीले यसरी कन्ज्युमर्सहरूले चाहिँ यो पर्चेस गरिसकेपछि पनि यदि त्यो जुन हाम्रो भनौँ न एउटा वारेन्टी अथवा ग्यारेन्टीको चाहिँ अवस्था चाहिँ भनौँ न एउटा फिचर्सहरू एउटा सुविधाहरू अभाइलेबल गराइदिने, कि त त्यो साट्ने अथवा कि त नयाँ नै चेन्ज गर्ने अथवा त्यसलाई बनाइदिने है त। त्यस्ता सर्भिसहरू त चाहि नै हाल्यो है त। यत्रो लङ इन्भेस्टमेन्ट भनौँ न, एकदम धेरै इन्भेस्टमेन्ट गरिसकेपछि त्यसलाई त लङ टाइमसम्म युज गर्नेसँग त हुनु पर्यो। र यसपछि अर्को भनेको हाम्रो स्टोर नेम। स्टोर नेम पनि एउटा स्पेसिफिक हुने गरिन्छ। जस्तै हाम्रो एउटा आइफोन छ र जति पनि हाम्रो आइफोनहरू चाहिँ विशेष गरी चाहिँ हाम्रो मानव हाम्रो एउटा स्पेसिफिक स्टोरबाट मात्रै खरिद गर्ने र स्पेसिफिक स्टोरबाट मात्रै बिक्री गर्ने हुन्छ नि, त्यस्तो स्ट्राटेजी त्यस्तो चाहिँ बनाउनु पर्ने हुन्छ। र त्यसै गरी हाम्रो ब्रान्ड नेम, ब्रान्ड चाहिँ एकदमै हुन चाहिँ आवश्यकता छ र कन्ज्युमर्सहरूले चाहिँ विशेष गरी चाहिँ ब्रान्डहरूलाई चाहिँ भ्यालु दिने गर्दछ। त्यसै कारणले गर्दाखेरि चाहिँ ब्रान्ड भ्यालुहरू चाहिँ इन्क्रिज गर्नको लागि चाहिँ एकदमै इफोर्ट चाहिँ पुऱ्याउनु पर्ने हुने गर्दछ। यो कुराहरू भयो है त। यो भनेको सबै हामीले जस्ट यो एउटा स्पेसलिटी प्रोडक्ट र त्यसै गरी हाम्रो यो सपिङ प्रोडक्टको बारेमा हामीले हेऱ्यौँ। र हुन त हाम्रो अर्को अनसाउन्ड प्रोडक्ट पनि हामी कभर गर्छौँ, तर हामी नेक्स्ट क्लासमा मात्रै है त। र अब एकपल्ट हामी रिभिजन गरौँ हामीले के के पढाएको थियो भनेर। र सपिङ प्रोडक्ट है त, product that require enough information and comparison before buying are known as shopping product है त। The consumer spends considerable effort to compare suitability, price, quality, त्यसै गरी style etcetera. According to Philip Kotler, shopping product are the product that the customers in the process of selection and the purchase character जस्तै हाम्रो characteristically compare on such basis as suitability, quality, price and the style भन्ने कुरा भयो है त। र features of the shopping product, product are purchase on a less frequently basis, comparatively durable in the nature, the price of shopping product is high र shopping product are complex in nature and consumers take more time in buying र the buying plan associated with shopping product can be postponed भन्ने कुरा भयो। Marketing consideration of the shopping product, number एमा रोल अफ रिटेलर र नम्बर बीमा impact on the buying habit, number Seema provide information र नम्बर डीमा हाम्रो प्याकेजिङ र नम्बर ईमा हाम्रो स्टाइल एन्ड the डिजाइनको कुरा भयो र त्यसपछि प्राइस भयो। र यसै गरी हाम्रो स्पेसलिटी प्रोडक्टमा है त युनिक क्यारेक्टरिस्टिक यो फिचर्स भयो है त। र नम्बर टूमा ड्युरेबल इन the nature र नम्बर थ्रीमा high in the quality and the price र normally purchase on long term प्लानिङमा। र त्यसै गरी नम्बर फाइभमा चाहिँ हाम्रो यसको a great deal of time, money and the efforts are spend in buying speciality product भन्ने कुरा भयो। र marketing consideration of the speciality प्रोडक्टमा जस्तै डिस्ट्रिब्युसनमा ध्यान दिनु पर्यो, त्यसै गरी प्रमोसनमा, त्यसै गरी हाम्रो प्रफिट मार्जिन एकदम हाई हुनु पर्यो, नम्बर अफ जुन हाम्रो सेल्स गर्ने भोल्युम एकदमै कम हुन्छ र प्राइस पनि एकदम हाई हुने भयो। र प्याकेजिङको कुरा आउँछ, प्याकेजिङ एकदम अट्र्याक्टिभ हुनुपर्ने हुन्छ है त। र त्यसै गरी हाम्रो यहाँ के छ त यसमा नम्बर ईमा आफ्टर सेल्स सर्भिसको कुरा आयो। सेल्स गरिसकेपछि पनि सर्भिस प्रोभाइड गर्ने भन्ने कुरा, जस्तै वारेन्टी अथवा ग्यारेन्टीको सुविधा। र नम्बर एफमा हाम्रो स्टोर नेमको कुरा आयो, जस्तै स्टोर चाहिँ स्पेसिफिक हुनु पऱ्यो भन्ने कुरा आउँछ कि, जसमा चाहिँ लिमिटेड रिटेलर्सहरूले चाहिँ त्यो प्रोडक्टहरूलाई चाहिँ सेल्स गर्न सक्ने कुरा भयो एउटा। र एउटा ब्रान्ड नेम चाहिँ क्रिएट चाहिँ गर्नै पर्छ भन्ने कुरा भयो। एकदम इम्पोर्टेन्ट कुराहरू छ है यो। र आजलाई हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो अनसाउट प्रोडक्ट बाँकी रहेको छ, जुन हाम्रो कन्ज्युमर प्रोडक्टसँग सम्बन्धित जुन हाम्रो अनसाउन्ड प्रोडक्टको बारेमा रहेको छ, यसको चाहिँ हामी फिचर्स र यसको जुन marketing consideration of the unsought प्रोडक्टको बारेमा हामी पछि पढ्छौँ र साथै हामी इन्डस्ट्रियल प्रोडक्टलाई पनि हामी विशेष ध्यान दिएर चाहिँ हामी जान्छौँ है त। र यसलाई चाहिँ मजाले जुन यो पोइन्टहरूलाई आफूले प्र्याक्टिस गर्दै, यसमा खासै धेरै छ त, हामीले यसरी त जस्ट इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्ट एक्जाममा याद हुन सक्ने गरी पोइन्टहरू लेखेका छौँ र यतिले पनि हामीलाई धेरै चाहिँ सहायता हुन सकिन्छ। यसलाई मजाले नोट डाउन गर्नुहोला र आफूले जुन पोइन्टहरूलाई चाहिँ मजाले लेख्दै, रिभिजन गर्दै र वास्तविकमा चाहिँ के रहेछ भन्दै आफूले यसो सोच्ने एउटा माइन्डलाई चाहिँ चलाउने चाहिँ बानी बसाल्नु होला है त। र यसरी चाहिँ आजको हाम्रो जुन यो पार्ट 3 यही नै सकिन्छ र हामी नेक्स्ट पार्टमा चाहिँ यो जुन हाम्रो बाँकी पोर्सनलाई हामी कभर गर्छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नुहोला है त।